होइन, मेरो भनाइ चाहिँ के हो भने महाधिवेशन गर्दाखेरि एकै समयमा सबै हुनु पर्यो, तर अब 13 जिल्लाको हुन सकेको छैन। मेरो दृष्टिकोणमा अब तिहारपछि नै 13 जिल्लाको र त्यसपछि सुचारू रूपले सञ्चालन हुनुपर्छ भन्ने मेरो धारणा हो।
रुगाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि ओखती आयुर्वेदिक तेल।
13 जिल्लाको चाहिँ के कारणले रोकियो?
अब त्यहाँ धेरै क्रियाशील सदस्यकै धेरै लफडा छ। यो 13 जिल्लामा चाहिँ नि क्रियाशील र क्रियाशील दिने भनेको त ओडाले दिने हो, केन्द्रबाट त आउने होइन अथवा जिल्लाले पनि दिने होइन, ओडाबाट नै आउनुपर्ने भन्ने हाम्रो धारणा हो।
उच्च शिक्षा अध्ययनका लागि विद्यार्थी भिजामा जापान जानका लागि विश्वासिलो र सफल शैक्षिक परामर्श केन्द्र Central College of Vocational Training प्राली।
अहिलेको सरकारलाई चाहिँ यो सुकुम्बासी मारा सरकार भयो भन्छन् नि, खास के हो?
होइन, अब सरकार अहिले कोलिसन सरकार हो, यसको स्थायित्वको लागि भर्खरै शेरबहादुर देउवा हाम्रो प्रधानमन्त्री सभापतिज्यूले विस्तार गर्नुभएको छ मन्त्रीमण्डलको, मन्त्रीमण्डल पनि ले पूर्णता पाएको छ। तसर्थ अब मेरो दृष्टिकोणमा यो सरकार राम्ररी चल्छ भन्ने मलाई लाग्छ।
जस्तो महाधिवेशनमा यहाँहरूले सिङ्गल उम्मेदवार बनाएर जान्छौँ भन्नुभएको थियो, अब महाधिवेशन दसैँ तिहारपछि हुन्छ भन्नुभएको छ। तिहारपछि हुँदै गर्दाका लागि यहाँहरू संस्थापन इतर समूहले किन अहिलेसम्म सिङ्गल उम्मेदवार बनाउन सक्नु भएको छैन?
अब वार्ता चलिरहेको छ हाम्रो बिचमा, 3-4 जना हामी छौँ, एउटै उम्मेदवार हुनुपर्छ भन्ने हाम्रो धारणा हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
त्यसमा तपाईँ कतिको बलियो? तपाईँ नै हो साझा उम्मेद्वार?
म भर्सक म नै हुने प्रयास मेरो छ, तर अब रामचन्द दाई हुनुहुन्छ, शेखर दाई हुनुहुन्छ, त्यसपछि गएर प्रकाश मान छन्, त्यो चारजनामा हाम्रो सहमति भएर हामी एउटै क्यान्डिडेट दिन्छौँ भन्ने मलाई लाग्छ।